दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। विशेष दर्शक महानुभावहरू, यति बेला रासपाको क्रेज देशैभरि उर्लिएको छ। अझ बालेन्द्र शाह झापामा केपी शर्मा ओलीलाई घन ठोक्न गएका छन्, घन्टीले टाउकोमै हान्ने भएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। अन्तत दर्शक महानुभावहरू, यति बेला देश चुनावमय बनेको छ। उम्मेदवारी दर्ताको रस्साकसी चलेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको जन्मथलोमा किन गाडे त किल्ला, लाखौं लाख जनताहरूले किन दर्शक महानुभावहरू रवि र बालेनलाई समर्थन गर्दै ओर्लियो सडकमा? ओलीभन्दा धेरै गुणा बढी आए समर्थकहरू। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, झडप राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँका मेयर बालेन्द्र शाहका समर्थकहरू बीच झापामा ठुलो झडप। बालेनले गराए झापा 5बाट उम्मेदवारी दर्ता। अब बालेनलाई जिताउने भन्दै काङ्ग्रेसका दमक सभापतिले दिए राजीनामा। बालेनसँग भिड्न ओलीले पनि गराए दर्ता। क्षेत्र नम्बर 5मा दमकमा रासपा एमाले कार्यकर्ताहरू बीच हानाहान। दमकमा एमाले रासपा बीच झडप। एमालेलाई बिस्काई महँगो पर्ने ओलीको चेतावनी। हाँहु बेग्लै कुरा हो, मेरो कसैसँग प्रतिस्पर्धा हुँदैन, पहिले भन्दा बढी मतान्तरले जित्ने ओलीको ठोकुवा। झापा 3मा राजेन्द्र लिङदेलले गराए मनोनयन दर्ता। प्रचण्डले रुकुमबाट। काठमाडौँ 3मा रासपाबाट राजु पाण्डे, एमालेबाट रामेश्वर फुयाल, उज्यालोबाट कुलमान घिसिङ। म मुद्दा हालेको मान्छे चुनावमा पनि जाँदिन, टिकट पनि माग्दैन, शेरबहादुर देउवाको भनाइ। अन्तरिम सरकारका 4 पूर्व मन्त्रीहरू मैदानमा। दुर्गा प्रसाई छुटे। पर्सा जिल्ला अदालतले रवि लामिछानेसँग माग्यो 1 करोड रुपियाँ धरौटी। काङ्ग्रेस विवादको सुनवाई सकियो, आदेश के आयो त यसबारे पनि विशेष रिपोर्ट। शेरबहादुर देउवा हेरेको हेरै हर्क साम्पाङले सुनसरी 1बाट उम्मेदवारी दर्ता गराई। झापाबाट केपी ओलीको चेतावनी। रासपाका सागर ढकालले गुल्मी 1बाट गराई उम्मेदवारी दर्ता। र दर्शक महानुभावहरू, देउबाको अन्त्य, देउबा पक्षको रिटमा अन्तरिम आदेश आएन, गगनलाई बाटो खुल्ला, रविको मन दुखेसो, शुभचिन्तक बाटो कुरिरहेका छन्, म भने तारिखा धाउँदैछु, पापीहरूलाई कहिले छाड्ने छैन लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले देश निर्वाचनमै बनेको बेला आफू भने अदालतको चक्कर काट्नु परेको भन्दै दुखेसो पोखेका छन् र अपराधीहरूलाई कुनै पनि हालतमा प्रतिशोधले नभई यिनीहरूलाई कानुनी रूपले नछोड्ने बताएका छन्। मंगलबार देशभर उम्मेदवारी मनोनयनको रैनक चलिरहँदा सभापति रवि लामिछाने सामाजिक सञ्जाल मार्फत आफूमाथि पाप र अत्याचार भएको टिप्पणी गरेका छन्। उनले एकै दिन देशका 3 जिल्लाका अदालतमा आफ्नो मुद्दाको सुनवाई परेकोले चुनावी उत्साहमा सहभागी हुन नसक्ने उनले बताए। पर्सा जिल्ला अदालतबाट निस्किए लगत्तै उनले लेखेका छन्, विडम्बना यो उत्साहमा म सम्पूर्ण उत्साहित भएर मिसिन सकिरहेको छैन, किनकि आजै देशका तीन ठाउँवटा पर्सा, काठमाडौँ र रूपन्देही अदालतमा मेरो मुद्दाको सुनवाई चलिरहेको छ। चितवन क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिने तयारी गरिरहेका रवि लामिछानेले आफू समयमै पुग्न नसक्ने वारिस मार्फत मनोनयन दर्ता गराउने जानकारी दिएका छन्। चितवन 2मा मेरा शुभचिन्तक बाटो कुरिरहेका छन्। भ्याएसम्म मनोनयनका लागि आफै उपस्थित हुने प्रयासमा छु। उनले भनेका छन्, नसकेको खण्डमा वारिस मार्फत मनोनयन दर्ता गर्नेछु। रवि लामिछानेले आफूमाथि लगाइएका मुद्दाहरूलाई प्रतिशोध रूपमा कदम भएको बताए। सहकारीको बाटो नै नहिँडेको व्यक्तिलाई गनी साध्य मुद्दा लगाइएको भन्दै उनले आक्रोश समेत पोखेका छन्। नभएको प्रमाण छ भन्ने पापी हौ तिमीहरू, उनले भनेका छन्। सहकारीको बाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दा लगाउँदा अत्याचारी हौ तिमीहरू। आफूलाई महाभारतको पात्र अभिमन्युसँग तुलना गर्दै उनले विरोधीहरूलाई सबै अपराधी एक ठाउँमा जम्मा भएर आफूमाथि प्रहार गरे पनि आफू चक्रव्यूह तोडेर निस्कने संकेत रविले गरे भने फेरि म भन्छु अभिमन्यु होइन। उनले आफूलाई जिउँदो छोडेर विरोधीहरूले गुण लगाएको भन्दै सो गुण चाँडै र बिना प्रतिशोध तिर्ने चेतावनी समेत दिएका छन्। साथै उनले आगामी फागुन 21 गतेको निर्वाचनमा जताततै घन्टीले बजाएर आफूमाथि भएको अन्यायको विजय हुने समेत बताएका।
दर्शक महानुभावहरू, यसैबीच शेरबहादुर देउवाको औपचारिक रूपमा राजनीतिबाट अन्त्य भएको छ। देउवा पक्षको रिट अन्तरिम आदेश आएन, गगनलाई बाटो खुलेको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादलाई लिएर शेरबहादुर देउवा पक्षले दायर गरेको रिटमा सर्वोच्चले आज अन्तरिम आदेश दिएन। यो सँगै निर्वाचन आयोगकै निर्णय अनुसार तत्कालका लागि गगन थापा नेतृत्वको काङ्ग्रेसलाई बाटो खुलेको छ। तत्कालीन सभापति शेरबहादुर देउवा, काबा सभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट उप आज सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई भएको थियो। अन्तरिम आदेश दिने नदिने निर्णय गर्नु अघि पोखरेलको इजलासले दुवै पक्षलाई छलफलका लागि बोलाएको हो। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिँदै गगन थापा नेतृत्वको कार्य समिति अध्यापित गरिसकेको छ। सोही निर्णय बमोजिम गगनले पार्टीका 165 क्षेत्रकै उम्मेद्वार टुङ्गाएका हुन्। दर्शक महानुभावहरू, अन्ततः झापामा रोचक भिडन्त देखिने भएको छ। केपी शर्मा ओलीका कार्यकर्ता र रासपाका कार्यकर्ताहरू झडप भएको छ। यता दर्शक महानुभावहरू, बालेन्द्र शाहले झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दर्ता गराएका छन्। केपी शर्मा ओलीलाई ढाल्न उनी झापा पुगेका हुन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापा 5 बाट उम्मेदवारी दर्ता गराएका छन्। उनको समर्थकमा भेषराज भट्टराई प्रस्तावका भूमिनन्द बराल रहेका छन्। रञ्जित तामाङलाई उम्मेद्वार बनाइएको छ। सयौं समर्थक, सयौं र लाखौंको समर्थकका साथमा उनी मंगलबार निर्वाचन कार्यालय पुगेका थिए। समर्थकहरूले नाराबाजी र झाँकी सहित उनलाई निर्वाचन कार्यालयसम्म पुर्याएका थिए। झापा क्षेत्र नम्बर 5 मा उनको उम्मेदवारीले चुनावी प्रतिस्पर्धा थप रोचक बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेका बालेन्द्र शाह र नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच झापा 5 मा मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। नेकपाले भने झापा 5 मा पूर्व विद्यार्थी नेता रञ्जित तामाङलाई उम्मेदवारी बनाएको छ। यो सँगै दर्शक महानुभावहरू, बालेन शाहसँग भिड्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उम्मेदवारी दर्ता गराएका छन्। रासपा वरिष्ठ नेता बालेन्द्र शाहसँग भिड्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी दर्ता गराएसँगै यो चर्चाको विषय बनेको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालयमा उनले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। रासपाले बालेन र नेकपा एमाले ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको छ। यो निर्वाचन क्षेत्रमा केपी शर्मा ओली र बालेनको भिडन्तलाई चासोको साथ हेरिएको छ। यससँगै दर्शक महानुभावहरू, दमकमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेका कार्यकर्ताहरूबीच हानाहान भएको हो। दर्शक महानुभावहरू, झापाको दमकमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेका कार्यकर्ताहरूबीच झडप भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको भन्दै तनावग्रस्त बनेको बताइएको छ। रासपाका कार्यकर्ताहरूले ओलीको विरोधमा नाराबाजी गरेपछि दुवै पक्षबीच हानाहान भएको बताइएको छ। उता लुसिफर भनेर बालेन्द्र शाहलाई नेकपा एमालेका कार्यकर्ताहरूले गाली गरेका थिए। घटनापछि त्यहाँको सुरक्षा अवस्था अझै पूर्ण रूपमा साम्य भएको छैन। झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिन राष्ट्रिय स्वतन्त्र पार्टी नेता बालेन्द्र शाह बालेनको टोली निर्वाचन अधिकृतको कार्यालय पुगेको थियो। सोही क्रममा दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि तामझामका साथ पुगेका थिए। झापाबाटै केपी शर्मा ओलीले चेतावनी दिँदै एमालेलाई जिस्काउनु महँगो पर्ला, कुटिनु पर्ला भन्दै विभिन्न चेतावनी समेत दिएको जानकारी प्राप्त भएको छ। यो सँगै हाँ हुँ बेग्लै कुरा हो, मेरो कसैसँग प्रतिस्पर्धा हुँदैन, म पहिलाभन्दा धेरै मतान्तरले जित्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताएका छन्। दमकमा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीबीच झडप भएपछि एमालेलाई बिच्क्याए महँगो पर्ने भन्दै केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई उस्काएका छन्। यता दर्शक महानुभावहरू, झापा 5 मा उम्मेदवारी दर्तापछि एमालेलाई नबिस्काउन आग्रह गरेका छन्। उनले आफूहरू उम्मेदवारी दर्ता गर्न आउने क्रममा रासपाका कार्यकर्ताहरूबाट असभ्य खालको प्रतिक्रिया तथा क्रियाकलाप देखाइएको ओलीले बताएका छन्। उनले चुनावमा आफूहरू स्वस्थ प्रतिस्पर्धा गर्ने पक्षमा रहेको समेत बताउँदै उम्मेदवारी दर्ता गर्न ओली जाने क्रममा रासपाका कार्यकर्ताहरूले नाराबाजी गरेपछि झडप भएको समेत बताइएको छ। यसैबीच हाँ हुँ बेग्लै कुरा हो, मेरो कसैसँग प्रतिस्पर्धा हुँदैन, मैले सोझै जित्छु, अहिले चुनाव नगरे पनि हुन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शक महानुभावहरू, अध्यक्ष ओलीले देश जोगाउन अनुभवी।